नमस्ते सबैजनालाई। मङ्सिर 9 गते मङ्गलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 5.32 अङ्कले बढेको छ, 0.20%ले मार्केट आज बढेको छ। 2655.99मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 5 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 122वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 125वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 10। टप गेनरमा झापा, सागर, एसएआइएल, स्वस्तिक, बन्दीपुर देखिन्छ। आइपिओहरू धेरै देखिरहेछ। आइपिओले चलाएको मार्केट भन्दा खासै फरक नपर्ला। टप लुजरमा जोशी, एसएमएच, बिडिसी, एस समता देखिन्छ। टप टर्नओभरमा बन्दीपुर, एचआरएल, एनजिपिएल, युएनएचपिएल, शिवम देखिन्छ। टप भोल्युममा एनजिपिएल, वरुण, एसएचएल, युएनएचपिएल, बन्दीपुर देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्नुपर्दा के छ त, आज डेभलपमेन्ट ब्याङ्क नेगेटिभ छ, लाइफ इन्सुरेन्स नेगेटिभ छ, हिजो धेरै बढिरहेको थियो, अलर्ट हुनु होला भनेको थियौँ। म्युचुअल फन्ड नेगेटिभ छ, ट्रेडिङ चाहिँ के छ नेगेटिभ छ, अरू सबै पोजिटिभ छ है। अब डेलीमा नेप्सेको कुराकानी गर्नुपर्दाखेरि त्यस्तो धेरै चेन्जेस केही पनि छैन। यो एरियाबाट रिजेक्सन खान सक्ने चान्सेस छ, अलर्ट हुनु होला भनेको थिएँ मैले। 2655मा क्लोज भएको छ, अहिलेसम्मलाई पोजिटिभ छ। मार्केट बढ्दै गर्दा भोल्युम बढ्नुपर्ने थियो, भोल्युम चाहिँ घटेको छ। भोल्युम बढ्दै जान्छ भने हामीले माथिसम्म टार्गेट राख्न सक्छौँ। भोल्युम बढ्दैन भने यो एरियामा अलर्ट हुने र सेक्टर र स्टक पार्टिकुलर स्टकहरूमा प्रोफिट छ र सिस्टम स्ट्राटेजीले सेल दियो भने सेल गर्ने, अथवा यही क्यान्डलको लो बिलो क्लोज भयो भने निस्किँदा बेटर हुन्छ है। भोलिका दिनमा के गर्ने त भन्दा 2635 बिलो क्लोज भइदियो भने चाहिँ निस्किँदा बेटर हुन्छ ट्रेडवाला स्टकहरूबाट। लङ टर्मको लागि बाई गर्नुभएको छ, पोजिसनल ट्रेडको लागि फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्नुभएको छ भने घट्दै गर्दा एभरेज गर्ने। अब मार्केट यो लोभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। यो धेरै घट्यो भने 2510सम्म आउन सक्ने चान्सेस हुन्छ र अहिलेलाई चाहिँ त्योभन्दा पनि अब केही करेक्सन भयो भने चाहिँ 2510सम्म आउन सक्ने चान्सेस चाहिँ छ। र बढ्दै जान्छ भने यो एरियालाई ब्रेक गर्छ भने हामी निकै पोजिटिभ हुन्छ। बढ्दै गर्दाखेरि भोल्युम चाहिँ बढ्नु पऱ्यो है। भोल्युम घट्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्दैनौँ, भोल्युम बढ्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। भोलिका दिनमा के गर्ने त, ट्रेडको लागि बाई गरेको स्टकहरू 2635 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्ने। लङ टर्मको लागि बाई गर्नुभएको छ, पोजिसनल ट्रेडको लागि फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमै बाई गर्नुभएको छ, कन्सोलिडेसन गरिरहेछ भने त्यो एरियामा घट्दै गर्दा एकुमुलेसन पनि गर्न सकिन्छ है। सिस्टम स्ट्राटेजी डिसिप्लिन, एउटा सिम्पल सुपर 10 10/2 को सेटिङ लगाइदिनु। 1H stock धेरै बढेको स्टकहरूमा त्यसले सेल दिन्छ भने सेल गर्नु होला। नेप्सेको कुराकानी गर्दाखेरि नेप्से यो एरियामा सप्लाई जोनमा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको छ। यो बन्नु भनेको त्यति पोजिटिभ कुरा होइन, भोल्युम चाहिँ लो आएको छ। यो एरियालाई क्लियर कट ब्रेकआउट गरिदिन्छ बुलिस माराबुजु क्यान्डलले र 8-10 अर्बको भोल्युम आउँछ भने हामी निकै पोजिटिभ हुन सक्छौँ। ब्रेकआउट हुनु चाहिँ 2690 भन्दा माथि मार्केट सस्टेन हुनु पऱ्यो र 8-10 अर्ब प्लसको भोल्युम आउँछ भने हामी निकै पोजिटिभ हुन सक्छौँ। 2780देखि 2800सम्मको हामीले टार्गेट राख्न सक्छौँ। त्यो हुँदैन भने त्यो एरियामा हामीले केही प्रफिट पनि बुक गर्नुपर्ने हुन्छ है। अब सानो टाइम फ्रेममा नेप्सेको कुराकानी गर्नुपर्दाखेरि के छ त भन्दा यो अहिले हामी सप्लाई जोनको नजिकै छौँ है। यो एरियामा सिम्पल स्ट्राटेजी स्मुथ एमएलए सेल दियो भने सेल गर्नु होला, नभए पनि सेल गर्नु पर्दैन। सेक्टर र स्टकलाई हेर्नु होला है। नेप्से भन्दा पनि सेक्टर र स्टकलाई यो स्मुथ एमएलए सेल दियो भने सेल गर्नुहोस्, नभए पनि सेल गर्नु पर्दैन। अथवा यही वान क्यान्डल स्ट्राटेजी लगाउन सक्नुहुन्छ। 2635 बिलो क्लोज भयो भने सेल गर्नु होला, नभए पनि सेल गर्नु पर्दैन। केही करेक्सन हुन सक्ने चान्सेस छ। घट्यो भने कहाँसम्म आउला त भन्दा 2510सम्म आउन सक्ने चान्सेस छ है। यो एरियामा के छ त, मार्केटले बाई साइड लिक्विडिटी ल्याएको छ। यो भनेको के हो त, पोजिटिभ होइन है। बाई साइड लिक्विडिटी ल्याएको छ, यो भनेको पोजिटिभ होइन, भोल्युम पनि पोजिटिभ भएको छैन। केही करेक्सन गरेर यो एरियामा इम्ब्यालेन्सलाई फुलफिल गरेर मार्केट माथि 2680सम्म जान सक्ने सिनारी हुन्छ। भोलिका दिनमा केही करेक्सन हुन्छ कि जस्तो सिनारियो देखिन्छ। त्यो एरियामा करेक्सन मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटलाई रियाक्ट गरौँ है। मार्केट करेक्सन हुन्छ अथवा बढ्छ भनेर प्रेडिक्सन चाहिँ नगरौँ। मार्केटमा सिस्टम स्ट्राटेजी के हो त, अब यही एरिया बिलो क्लोज भयो भने चाहिँ निस्किदिने, फेरि करेक्सन भएर डिमान्ड जोनतिर आयो भने फेरि रिइन्ट्री गर्ने, त्यो तरिकाले ट्रेड गरौँ। लङ टर्म वालाहरूले टेन्सन छैन, लङ टर्म वालाहरूले डिमान्ड जोनमा पार्सेलले बाई गर्दै जाने, केही फरक पर्दैन है। सानो टाइम फ्रेममा पनि यो एरियामा बाई साइड लिक्विडिटी ल्याएको छ, केही करेक्सनको चान्सेस देखिरहेको छ है। करेक्सन हुन्छ कि चान्सेस छ यो एरियामा। अब कि त ब्रेकआउट हुनु पऱ्यो, ब्रेकआउट हुन्छ भने पनि हामी पोजिटिभ हुन सक्छौँ, ब्रेकआउट हुँदैन भने पनि हामी केही करेक्सनको चान्सेस भयो है। बढ्दै गर्दाखेरि यो क्लियर कट 2690 भन्दा माथि सस्टेन भयो भने हामी निकै पोजिटिभ हुन सक्छौँ। त्यसको लागि 8-10 अर्ब प्लसको भोल्युम पनि आउनुपर्ने हुन्छ है। नेप्सेको कुरा यति नै भयो, त्यस्तो धेरै चेन्जेस केही पनि छैन। सेक्टर वाइज लाइफ इन्सुरेन्स केही सप्लाई जोनको नजिक छ भनिरहेको थियौँ हिजो। लाइफ इन्सुरेन्स के भयो है, फेयर भ्यालु ग्यापको नजिक छ, त्यो एरियामा अलर्ट हुनु होला भनिरहेको थियौँ। लाइफ इन्सुरेन्समा आज सप्लाई जोनको आसपासमा यो क्यान्डल बन्नु भनेको चाहिँ पोजिटिभ कुरा होइन, यो फेयर भ्यालु ग्यापबाट रिजेक्सन खाएको छ है। यो एरियामा लाइफ इन्सुरेन्स भएकोहरू निस्किनु पर्ने छ भने यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ निस्किँदा बेटर हुन्छ है त। लाइफ इन्सुरेन्स हाइड्रो पावर के छ त?
हाइड्रो पावरमा त्यस्तो हाइड्रो पावर पनि सप्लाई जोनको आसपासमै छ। यो एरियालाई क्लियर कट ब्रेक गरिदिन्छ भोल्युमका साथ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। भोल्युम आउँदैन भने चाहिँ हामी त्यति धेरै पोजिटिभ हुन सक्दैनौँ। अहिले यही एरियासम्मको टार्गेट राख्न सक्छौँ। भोलिका दिनमा वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। आजको क्यान्डलको लो बिलो क्लोज भयो भने केही प्रोफिट बुक गर्दा हुन्छ है। यो एरियामा बाई गरेकोलाई यो एरियामा अलिकति प्रोफिट छ, त्यति धेरै प्रोफिट नभए पनि अब के गर्ने, मार्केट साइडवेज छ, अब चलिरहेको छैन, पार्टिकुलर स्टकहरू चलिरहेको छ, पार्टिकुलर स्टकहरूमा राम्रो प्रोफिट पनि छ। अब नेप्से र सेक्टरहरूमा त्यति राम्रो प्रोफिट छैन। लाइफ इन्सुरेन्समा राम्रै प्रोफिट छ, हाइड्रोमा पनि अलिअलि प्रोफिट छ, अरूमा खासै म्यानुफ्याक्चरमा पनि अलिअलि राम्रै प्रोफिट छ, अरूमा खासै राम्रो प्रोफिट छैन है। आइपिओ चाहिँ टप गेनरहरूमा धेरै देखिरहेछ। आइपिओले चलाएको मार्केटमा नेप्से बढ्दा पनि खासै सेक्टरहरू चलिरहेको त्यस्तो देखिँदैन है। यो एरियामा के गर्ने त भन्दाखेरि प्रोफिट भएको बुक गर्न सकिन्छ। सिस्टम स्ट्राटेजी वान क्यान्डलले सेल दियो भने सेल गर्नुलाई, अथवा सुपर 10 10/2 को सेटिङ 1 एचमा सेल दियो भने सेल गर्ने, नै भने होल्डै गर्ने है। स्टकलाई हेर्नु होला, नेप्से भन्दा पनि स्टक र सेक्टरलाई फोकस गर्नु होला है त। अब डेभलपमेन्ट ब्याङ्क के छ, डेभलपमेन्ट ब्याङ्क के छ त? डेभलपमेन्ट ब्याङ्क आज के भयो त भन्दा डेभलपमेन्ट ब्याङ्कमा पनि भोल्युम चाहिँ छैन है। जबसम्म भोल्युम आउँदैन तबसम्म जाँदैन। यो एउटा अर्डर ब्लक छ, यो एरियासम्म जान सक्ने चान्सेस चाहिँ हुन्छ, तर भोल्युम चाहिँ आउनुपर्ने हुन्छ है। भोल्युम चाहिँ छैन, त्यति धेरै पोजिटिभ हुन सक्दैनौँ हामी। भोल्युम नआउँदासम्म हामी त्यति धेरै पोजिटिभ हुन सक्दैनौँ। कुन एरियाबाट फर्काएको थियो त भन्ने कुरा चाहिँ हाम्रो अर्डर ब्लकबाट फर्कायो, यो एरियामा लिक्विडिटी ल्यायो, यो चाहिँ पोजिटिभ कुरा है। अर्डर ब्लकबाट फर्किनु, यो एरियामा सेल साइड लिक्विडिटी लिनु भनेको चाहिँ पोजिटिभ कुरा हो। यो एरियामा बाईको लागि हेर्न सकिन्थ्यो, यो एरियामा प्रोफिट भयो भने बुक पनि गर्न सकिन्थ्यो। फेरि बाई गर्नुभएको छ भने यो एरियामा स्टकहरू हेर्नु पऱ्यो, स्टकमा प्रोफिट छ भने स्मुथ एमएहरूले अथवा सुपर टेनहरूले सेल दिन्छ भने सेल गर्नु होला है। अब सेक्टर वाइज त्यस्तो चेन्जेस केही पनि छैन। सेक्टर वाइज केही चेन्ज भयो भने म हजुरहरूलाई अपडेट गराउने नै छु। अब कुन सेक्टर चल्छ भन्ने कुरा बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जुन सेक्टर जान्छ त्यही सेक्टर चल्छ, त्यो तरिकाले हजुरहरूले आइडेन्टिफाई गर्न सक्नुहुन्छ। अथवा नेपाल स्टक एक्सचेन्जको वेबसाइटबाट top gainer, top turnover, top भोल्युमलाई track गर्नुहोला। जुन स्टकहरू आइरहेछ, जुन सेक्टरको स्टकहरू धेरै आइरहेछ त्यही सेक्टरको स्टकहरूलाई ट्रेड अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। अहिले चाहिँ मार्केटमा त्यस्तो कुनै डाइरेक्सन अप ट्रेन्ड र्याली नै आउँछ जस्तो देखिँदैन। यो एरियामा मार्केट केही टाइम साइडवेज जाने हो कि जस्तो सिनारियो देखिन्छ। पार्टिकुलर स्टकहरू चल्न सक्ने चान्सेस छ है। नेप्से भनेको यो एरियामा साइडवेज राजनीति केही चेन्जेस नहुँदासम्म अथवा चुनाव हुन्छ हुँदैन त्यो अलिकति के छ त अन्यलता छ। दुर्गा प्रसाईले आन्दोलन नगर्ने भयो भन्ने कुरा मार्केटले थाहा पायो, बढ्यो। यो एरियामा राजनीति पोलिटिकल सिनारियो के हुन्छ भन्ने कुरा त्यो कसैलाई पनि थाहा छैन है। न केपी ओलीलाई थाहा छ, न अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई थाहा छ, न सुदन गुरुङलाई थाहा छ, न बालेन शाहलाई थाहा छ, कसैलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन है। मार्केटले चाहिँ अब के हुँदैछ भन्ने कुरा थाहा पायो भने त्यो पहिले नै रियाक्ट गर्छ। त्यही भएर चार्टलाई मात्रै हेर्दा हुन्छ, बाहिरको नोइजहरू इग्नोर गर्दा पनि हुन्छ। चार्ट र भोल्युमलाई हेर्नुभयो भने चाहिँ हजुरहरू सेयर प्रोफिटमा जान सक्ने चान्सेस हुन्छ है। आजलाई यति नै भने भिडियो हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। हाम्रो अब आउने सन्डेदेखि basic to advance smart money कन्सेप्टको क्लासहरू हुँदैछ। त्यो क्लास किन लिने त भन्दाखेरि बेसिकमा हामीले सबैभन्दा सुरुमा बेसिक कुरा नसिकिकन हामीले एडभान्स कुरा बुझ्दैनौँ, एडभान्स नबुझ्दासम्म हामीले स्मार्ट मनी कन्सेप्ट बुझ्दैनौँ। स्मार्ट मनी कन्सेप्ट नै किन सिक्ने त भन्दा इन्स्टिट्युसनलहरू मार्केटलाई ड्राइभ गर्ने भनेको स्मार्ट मनी इन्स्टिट्युसनलहरूले हो। स्मार्ट मनीहरूले कुन एरियामा बाई गर्छन् अथवा गरिसके त्यो कुरा हामीले सजिलै पत्ता लगाउनलाई, स्मार्ट मनीहरूले कुन एरियामा सेल गर्लान् अथवा गरिसके त्यो कुरा हामीले सजिलै पत्ता लगाउनलाई डिमान्ड जोनमा नेपालको मार्केटमा भोल्युम वेट गरेर बसिरहेको हुन्छौँ हामीले। डिमान्ड जोनमा नेपालको मार्केटमा भोल्युम आउँदैन, हामीले डिमान्ड जोनमा स्मार्ट मनी कन्सेप्टको आधारमा लिक्विडिटीको आधारमा बाई गरिरहेको हुन्छौँ। अहिले मार्केट 2480 भन्दा तल जाँदै गर्दाखेरि लिक्विडिटी लिइरहेको थियो, त्यो एरियामा बाईको लागि हामीले भनिरहेको थियौँ हामीसँग जोडिनु भएको जति सबैले बाई गर्न मिल्छ, यो एरियामा लिक्विडिटी लिइरहेको छ, मार्केट पोजिटिभ हुन्छ, डाइभर्जेन्सहरू पनि देखिन्छ भनेर त्यो एरियामा बाई पनि गराएको थियौँ है। अब भोल्युम कुर्यौँ भने हामी के कहिले पर्छौँ त भन्दा 8-10 अर्बको भोल्युम आउँदासम्म मार्केट 2600 2700तिर पुगिसकेको हुन्छ, 1-200 पोइन्ट बढिसकेको हुन्छ। प्राइस एक्सनभन्दा अलिकति स्मार्ट मनी कन्सेप्ट अगाडि किन छ त भन्दा डिमान्ड जोनमा लिक्विडिटीको आधारमा बाई पनि गर्न मिल्छ र सप्लाई जोनमा लिक्विडिटीको आधारमा सेल पनि गर्न मिल्छ है। त्यही भएर हामीले मेन हाम्रो कन्सेप्ट भनेको के हो त स्मार्ट मनी कन्सेप्टलाई फोकस गर्छौँ। बिग मनीहरू कुन सेक्टरमा लागिरहेछ, बिग मनीहरू कुन स्टकमा लागिरहेछ, त्यो कुरा हामीले आइडेन्टिफाई गर्नलाई स्मार्ट मनी कन्सेप्ट पढ्नु नै पर्ने हुन्छ, सिक्नु नै पर्ने हुन्छ। हजुरहरू प्रोफिटेबल ट्रेडर बन्न चाहनुहुन्छ भने प्राइस एक्सन मात्रै सिकेर हुँदैन, फन्डामेन्टल एनालाइसिस हामीलाई आवश्यक छैन, किनभने फन्डामेन्टल कुरा भनेको धेरै कुरा हुन्छ, त्यसमा अब कम्पनीको भित्रभित्र के भइरहेछ त्यो कुरा हामीले थाहा पाउन सकिँदैन। स्मार्ट मनीसँग मनी छ, पावर छ, सबै कुरा छ। तिनीहरूले अब अर्बौँको पोर्टफोलियो हुनेले सिएहरूलाई 2-4 लाख 2-4 करोड दियो भने त्यो इन्साइडर न्युज निकाल्न सक्छ। हामीले सक्छौँ त? सक्दैनौँ। हामीले के सक्छौँ त? चार्टलाई स्मार्ट मनीले के गरिरहेछ, बाई गरिरहेछ कि सेल गरिरहेछ, चार्ट र भोल्युम हेरेर हामीले सबै कुरा थाहा पाउँछौँ। त्यो स्मार्ट मनी कन्सेप्टमा हामीले जिरो लेभलदेखि हिरो लेभलसम्म हजुरहरूलाई सिकाउँछौँ है। हजुरहरू के के सिक्नुहुन्छ त भन्दाखेरि प्राइस एक्सनमा सपोर्ट रेसिस्टेन्ट भइहाल्यो, क्यान्डलहरूको कुरा भइहाल्यो, क्यान्डलको भाषा बुझ्नुहुन्छ, क्यान्डलले के भन्न खोजिरहेछ त्यो बुझ्नुहुन्छ, अनि डिमान्ड एन्ड सप्लाई कुन एरियामा किन्ने कुन एरियामा बेच्ने, र चार्ट प्याटर्नहरू, इन्डिकेटर ट्रेडको लागि, स्विङ ट्रेडको लागि इन्डिकेटर बेस स्ट्राटेजीहरू, लङ पोजिसनल सर्ट पोजिसनल स्ट्राटेजीहरू, लङ टर्मको लागि कस्तो स्टक राख्ने, सर्ट स्विङको लागि कस्तो स्टक राख्ने, कस्तो प्याटर्न बनेको चाहिँ मार्केट लिडर स्टकहरू हुन्छ, कस्तो प्याटर्न बनेको चाहिँ स्विङ ट्रेडको लागि मात्रै हेर्ने, जस्तै एनआरएन, सिएसडिसी, एनएफएसहरू मार्केट लिडर स्टकहरू भएको थियो, त्यो कसरी पत्ता लगाउने, मार्केट लिडर भइसकेपछि हामीले न्युजबाट थाहा पाउँछौँ, चार्टबाट थाहा पाउँछौँ, त्यो अगाडि नै पहिले नै कसरी थाहा पाउने, त्यो तरिकाहरू हामीले सिकाउँछौँ है। त्यो तरिकाहरू हामीले सिकाउँछौँ र हजुरहरूले मार्केट लिडर स्टकहरू पनि हामीसँग मार्केट लिडर स्टकहरू कुनै न कुनै बेला परिरहेको हुन्छ। अनि के हुन्छ त, हामीले अब 2 वर्ष होल्ड गरियो बढेन, अब त हाम्रो मेरो साबा आयो बेचिदिन्छु भनेर बेचिदिन्छौँ, त्यसपछि के हुन्छ 100, 200, 300% गइदिन्छ। त्यो तरिकाले गर्नु भएन है। मार्केट लिडर स्टकहरू पत्ता लगाउने तरिका छ, त्यो पनि हामीले सिकाउँछौँ। हामीले जिरो लेभलदेखि हिरो लेभल बेसिकबाट चाहिँ जान्छौँ, बेसिकबाट advance smart money concept, daily Q&A पनि हुन्छ, हजुरहरूको होमवर्क चेक पनि हुन्छ, सबै कुरा पाउनुहुन्छ। बोनसको रूपमा बाई सेल रिकमेन्डेसन 6 महिनाको लागि चार्टसहित फ्रीमा पाउनुहुन्छ है। त्यसको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9857012692मा वाट्सएप गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। ग्रुप र क्लासको लागि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.